हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ समथिङ स्पेसल, आज चाहिँ मेरो जन्मदिन। अनि अहिले चाहिँ बिहानको 7 बजेको छ होइन। अनि म चाहिँ मन्दिर जाँदैछु। अनि किन 7 बजे उठेर मन्दिर जाँदैछु भन्दाखेरि चाहिँ मेरो साथीले अनि अहिले एउटा खै के प्लान गरेको छु भनेछ, त्यही भएर अनि म चाहिँ बिहानै मन्दिर जाँदैछु। अनि अब मन्दिर गएर आएर अनि त्यसपछि उसको घर जान्छु म चाहिँ। अनि त्यहाँबाट उसले अब म लान्छु भनेर उसले मलाई भनेको छ, त्यही भएर म चाहिँ बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर चट्ट हल्का चिटिक्क परेर मन्दिर जाँदैछु अहिले। सुरुमा चाहिँ अब म तेल हाल्न जान्छु। मेरो गाडीमा त्यस्तो धेरै तेल छैन, तेल हालिहाल्छु, फेरि अहिले फर्किँदा ढिलो हुन्छ। त्यही भएर सुरुमा चाहिँ अब तेल हाल्न जाँदैछु म। तेल सेल हालेर अनि फर्किन्छु। होइन, तेल सेल हालेर मन्दिर जान्छु, अनि त्यसपछि फर्किन्छु। अनि घर आएर फेरि ड्रेस चेन्ज गर्छु, अनि म साथीकोमा जान्छु। सो गाइज, अहिले चाहिँ म घरबाट निस्किसकेँ रेडी भएर फेरि होइन, निस्केर साथीको घर आएर उसलाई पिकअप पनि गरिसकेँ।
यस्तै गर, यस्तै गर हो तिमी।
ऊ चाहिँ यहाँ छेउमा बसेर मेकअप गर्दैछ, म चाहिँ गाडी चलाइरहेको छु, त्यही भएर मैले फोन घुमाइनँ अहिले होइन। यहाँ अगाडि ट्राफिक आइछ, यहाँ ट्याक्कै देखाइदिन्छु म। ऊ चाहिँ यहाँनिर ए चट्ट मेकअप गर्दैछ होइन।
अब किन?
म चाहिँ मन्दिरबाट हतार हतार घर गएर आएँ कि, किनकि ढिलो भयो अरे। मैले अलिक ढिलो गरेँ, बिहान 6 बजे उठेर जानुपर्ने थियो मन्दिर। खास गरी म चाहिँ 7 बजे उठेको छु कि। अनि उसको सरप्राइज चाहिँ अब 9 9:30 बजे कति बजे भने हो होइन, थाहा छैन। त्यो टाइम चाहिँ मलाई थाहा छैन। अब उसले मलाई केही भनेको छैन। म अब त्यही हो, अब हामी चाहिँ जाँदैछौँ चाँडोभन्दा चाँडो। आधी बाटो चाहिँ हामी गाडीमा जान्छौँ, आधी बाटो चाहिँ हामी उबरमा जाने अरे। पुरै डेस्टिनेसन नलाने अरे उसले मलाई, किनकि त्यो मेरो सरप्राइज हो अरे होइन। सो त्यही हो गाइस, अब चाहिँ हामी जान्छौँ है।
Enter the roundabout and take the second exit.
so guys, हामी चाहिँ अहिले उबरमा छौँ अनि हामी हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ होइन। के छ, घाम टल्किन्छ
Enter the roundabout and take the first exit onto Burrows Road.
बोल न केही, किन हेरेर
कस्तो प्रिन्सेसवाला हाई भइरहेको छ।
कस्तो वाला रे प्रिन्सेसवाला, नबोल्ने प्रिन्सेसवाला आयो।
Turn right on Karrinyup Road.
मलाई किन कस्तो कालो देखाएको।
म गोरी भएँ।
सो त्यही हो, अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ। हामीलाई यहाँबाट पुग्नु कति मिनट लाग्छ?
खै थाहा छैन मलाई।
15 10-15 मिनट जति लाग्छ अरे।
10 मिनट।
अनि घाम पनि लाग्दैछ, धन्न धन्न घाम पनि लाग्दैछ, राम्रो मजा।
15 मिनट नभन नि साथी, क्लोज हुन्छ। 15 मिनट भन्नु एकछिन डोलाएर
सो त्यही हो गाइस, केही छैन। अब हामी जाँदैछौँ, चाँडोभन्दा चाँडो जाने हाम्रो प्रयास छ। हाम्रो दाइले कति चाँडो चलाउनुहुन्छ त्यसमा नै भर पर्छ। हामी चाहिँ कस्तो राम्रो
भयो कि त्यसो नदेखाउनु, त्यसरी नदेखाउनु साथी।
मौसम बवाल छ होइन। ल गाइस, सो गाइस हामी चाहिँ यहाँनिर आइपुगिसक्यो। कहाँ आइपुग्यो चाहिँ मलाई थाहा छैन। हामी कहाँ
होइन, एकछिन रोक न, यो बिहाइन्ड the crate भने कता हो भने यो सुटकेस राख्ने
उहाँ होला के, कहाँ भने खै
क्रेट भनेको कता हो?
सोधेन राम्रोसँग एक लाख।
एकचोटि सोधेर आउँछ।
सो गाइस हामी चाहिँ हाम्रो ठाउँमा आइपुगिसक्यौँ होइन। हामी चाहिँ कहाँ कहाँ जानु लाग्यो?
फास्ट फेरी।
के हो फास्ट फेरी भनेको?
फेरि चढ्न जानु हो कि?
फेरी हामी चाहिँ फेरी चढ्न लाग्यो। फेरीमा के केक पनि काट्ने हो, तर केकै ल्याएन। बर्थडे मनाउन हामी फेरीमा जानु लागेको छौँ। के फेरी हो मलाई थाहा छैन। अब त्यहाँ
फेरि भन्ने थाहा छैन, फेरि चढ्न जानु ला भने।
बोट भने त फेरी भने त बोट हो नि, फेरी त स्वान रिभरमा नि फेरी छ, त्यो 5 मिनटवाला फेरी, त्यस्तो वाला फेरी हो कि कस्तो फेरी हो थाहा छैन।
अँ, त्यही हो नि।
यहाँ पनि छ त, यहाँ आफ्टर पे चल्दो रहेछ, जाउँ न त एकचोटि हेरौँ। अनि जाडो हुन्छ भने होइन, अलि यहाँ अगाडि जाउँ न त, अलि अगाडि पनि पसल रहेछ। यो चाहिँ हामी कहाँ हो यो ठाउँ
कस्तो राम्रो ठाउँ है तर।
रहेछ यहाँनिर। मलाई चाहिँ भोक पनि लागिसक्यो बिहान बिहान भएर। हामी चाहिँ अब यो कुन ठाउँ थाहा भएन मलाई खासै। गाइस हामी चाहिँ यहाँनिर भर्खर एउटा पसलमा अलिअलि गेस, अब अलमोस्ट गेस पुरै पाइ नै सक्यो अरे।
अलिअलि गेस चाहिँ पाइरहेछ।
हामी एउटा ठाउँमा यो ज्याकेट किन्न गएको होइन, त्यहाँको आन्टीले तिमीहरू रोडनै साइक्लिङ जानु लाग्यो भनेर भन्दिनँ, यो मान्छे बोलेन के।
के होला गेस होला र?
अनि त्यही भएर थाहा पायो होला।
हो, त्यही हो सरप्राइज साथीहरू। लैलामा बर्थडेमा रोटनेस आइल्यान्ड अरे, कसैको बर्थडेमा आइल्यान्ड।
आइल्यान्डमा गएर बर्थडेमा आइल्यान्ड, अर्को पालि Thailand लिएर जाउँ ल।
My God, Thailand.
अहिले चाहिँ हामी अब कफी किन्न आएको होइन, कफी खानु पऱ्यो अरे उसलाई होइन।
म कफी नखाइकन म बाँच्न सक्दिनँ।
केही खाम, मलाई पनि भोक लागिरहेको, कफी खाम पहिला, कफी लिएर त्यसपछि जाउँ, लिइहालौँ न त। 9:46 भइसक्यो। कताबाट हो जाने चाहिँ? राम्रो रहेछ यार यो ठाउँ पुरा भित्रपट्टि यस्तो रहेछ पुरा पसलै पसल, तर महँगो चाहिँ महँगो होइन, तर हामीले चाहिँ डिस्काउन्टमा पायो। राम्रो ज्याकेट बाक्लो, जे होस् उसलाई जाडो नहुने, उसले ज्याकेट लिएर आएर रहेछ। यो ज्याकेट पाएँ, ज्याकेट $39मा पाएँ, राम्रो। जाउँ त कफी लियो अन्त।
त्यो कफी मेरो फोन
म तिर्दिन्छु। बर्थडे बोयले खुवाउनु पऱ्यो नि त अलिअलि, अब रोटने सरप्राइज भएपछि त के गर्नु त अनि। तिमी के लाटे खाने हो? लाटे बाहेक केही खाने होइन? म
स्मल र लार्ज मात्रै रहेछ क्या, मिडियम नै छ।
लार्ज नै ठिक हो, लार्ज खाउँ न। म नि खानु पऱ्यो न।
तिमी पनि खाने?
अँ,
के हुन्छ भनिहाल न।
म चाहिँ हट चक्लेट खान्छु एउटा।
Can I get one? Small or large? Large.
Large.
Could I get a name for the order? It's Tamara. Tamara. Down the bottom when you're ready.
ल,
Thank you.
so हामी चाहिँ सही, अब उसले चाहिँ लाटे खान लाग्छ, मैले चाहिँ हट चक्लेट खान लागेको।
अनि मेरो गाइजहरू, मैले फाइनल्ली खैरी स्टाइलमा मेरो नाम भन्न सिकेको छु।
कसरी?
छमाना होइन, छमाना।
खामाडा खामाडा। हाम्रो लगेज त लिएर गयो होला नि होइन? तिम्रो लगेज लगेज बाहिर
खै मलाई त टेन्सन, कति टेन्सन भएको है मलाई त। नेपाली बाबामा हुन्छ नि लगेजको टेन्सन, ला चोरी भयो भने।
लगेज त्यहाँ राख्न भन्छ।
सो गाइजहरू, हाम्रो यो चाहिँ टिकट हो,
टिकट हो त्यो चाहिँ। हाम्रो सिट चाहिँ कहाँ छ? बिचमा, पछाडि, अगाडि?
त्यो मलाई थाहा छैन।
ड्राइभरको छेउमा पाइँदैन?
मलाई फेरि चढ्दा चाहिँ लास्ट बम हुन्छ अनि मैले तितौरा सितौरा बोकेर
प्लास्टिक बोकेको छैन है, त्यही दिन्छ होला क्या अहिले। सो त्यही हो गाइज, अब चाहिँ हामी कफी लिएर गइहाल्छौँ। त्यहाँ के छ कसो छ, ड्रिङ्क्सहरू पनि लान दिन्छ कि दिँदैन बोटमा थाहा छैन। सो फेरि अरे कस्तो छ फेरि मलाई थाहा छैन, यो चाहिँ फर्स्ट टाइम हो।
यो टिकट My God.
So त्यही हो गाइज, उसले मर्नु खर्च गरे घरमा चाहिँ लास्टै।
त्यस्तो यो चाहिँ कोट हानिदिन्छु मेरो पाउलीसँग नि खर्च।
ल ल हस् ल, अहिले भेटौँ ल ल फेरिमा ल। सो गाइज हामी चाहिँ कफी र हट चक्लेट लिएर निस्केको, फेरि कहाँ हो नि थाहा छैन, फेरि जाने बेला हुन लाग्छ। तर दामी छ यार यहाँनिर। मलाई बोट राख्ने चाहिँ हाम्रो बोट पार्क गर्ने ठाउँ हो जस्तो लाग्यो होइन, बोट पार्किङ एरिया जस्तो लाग्यो मलाई।
पोर्ट हो, पोर्ट। My God.
यहाँ हिँड्दै चाहिँ यता हेर न, टुक्कर टुक्कर। ल ल
नेपाली
परेन
कपाल खै नि कस्तो भइसक्यो।
कहाँ हो खै रोड, बोटै देख्दिनँ त म त।
थाहा छैन हौ मलाई, अब कहाँ जाने हो।
हुन त यतै हो होइन,
होला नि अब पोर्ट यहीँ छ।
पहिला जाउँ न
ओइ टिकट, ओइ टिकट पकड न, यहाँ मेरो पकेटमा छ।
लास्टै। कहाँ छ बोर्डिङ त भइसक्यो नि। अनि त्यसले 5 मिनट अगाडि पुग्यो नि केही हुँदैन भने नि त।
5 मिनट अगाडि पुग्नु नि त।
अनि बाई त टेन्सन नलिन, कति टेन्सन लिन्छ, घरि लगेजको टेन्सन लिन्छ, घरि
फर्स्टमा आफ्नो टेन्सन कि सब कुरामा टेन्सन भयो।
यति हाततिर छ नि। आमा के भन्नु मैले,
बोर्डमा बोर्डमा यहाँबाट गर्ने हो म।
कहाँ बोर्डमा गएँ म चाहिँ यहीँ तलै हो जस्तो लाग्यो, किनकि साइकल चलाएर गएको थिएँ नि त सबले, तल्लै छ जस्तो लाग्यो क्या मलाई चाहिँ। कस्तो चिसो छ टाउको हाने दह्रो। अहिले त्यो स्कार्फ एउटा मात्रै लिएर आएर रहेछ, फेरि सल अर्को सल छैन, अब त्यही टाउकोमा चाहिँ। सो गाइस हाम्रो बोट चाहिँ यही हो, यत्रो ठुलो छ होइन। कता तलतिर चाहिँ के हो, छुट्टै छ त। ए टिकट देखाउने।
Hello, guys.
Hello.
Jump on, guys.
ल ठिक छ, हामी चाहिँ टाइममै छौँ, त्यस्तो ढिलो भएको छैन। हाम्रो बोट चाहिँ यत्रो ठुलो छ। ए सिट पनि म यता फ्रन्ट। हाम्रो बोट चाहिँ यत्रो ठुलो छ। ल ल ल जाउँ जाउँ जाउँ। मान्छेहरू चढिसक्यो, सबले हेरिरह हामीलाई।
पुरै हामीलाई चाहिँ उडायो, फेरि उडायो। हामी त कहाँ हो कहाँ हो, यहाँ बिचमा। आमामा, बवाल बवाल,
एक्सपिरियन्स भनौँ न।
नेक्स्ट लेभल, नेक्स्ट लेभलको यो त पुरा उडाउन उडाउन कहाँ छौँ हामी यो बिचमा।
साथी, हामी अस्ट्रेलियाको समुद्रमाथि छौँ।
हामीलाई पुरा उडाउन बल्ल बल्ल हामी coffee समाएर आइपुगेन।
Oh my
यस्तो हल्ले हल्ले हामी। Oh my God.
roller coaster ride
म त डर पनि लागिरहेको, कस्तो हल्ले हल्ले गर्छ ऊ कफी खा भित्ता समात्दै हिँड्नु परिरहेको।
कस्तो भयो एकचोटि झन्डै पछारेको थिइनँ, मान्छेले समाइरहेको थियो क्या मलाई लिटरल्ली।
ए तिमी जसरी गुल्ट्यो नि होइन, म पनि त्यसरी गुल्टेर एउटा टेबलमा पुगिरहेको।
एकैचोटि गोल्टेर ला
कमेडी भइरहेको होइन। तर होइन, यहाँ फेरि खैरेहरू त पुरा उभिने रहेछ क्या पछाडि। ए उभिरह पुरा भ्यू चाहिँ।
फोटो खिच्नुपर्छ हौ। ला बेकार, हामीले कफी किन्यौँ।
कफी खाने नि अब
उतानिर फोटो खिच्नुपर्छ नि हामी।
कहाँनिर
उता अस्ट्रेलियाको झोला ढोका अगाडि के अरे झन्डा।
ढोका ढोका पहिला पहिला बोर्डमा उभिन सिकाउँ राम्ररी, अनि ढोका अगाडि झ्याल अगाडि सबतिर खिचौँला। अहिले उड्यो भने उड्या उडै हुन्छ फेरि। रेनबो कहाँनिर छ खै? देखेँ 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 देखेँ। कहाँनिर? अब उडायो उडायो उडायो। लास्टै रमाइलो एडभेन्चरस भइरह हाम्रो जर्नी यहाँनिर।
Happy birthday to Lalit. Happy birthday thank you भन न।
Thank you thank you. कस्तो धन्न, मलाई रोटी पिङमा चाहिँ डर लाग्छ, रोटी पिङ जस्तो खेल्ने ठाउँ लिएर गएर ओ उडाए। यो त रोटी पिङभन्दा अलिक कम छैन फेरि। हल्ला चाहिँ जोर सोरसँग छ होइन, आवाज आइरह। तिमीलाई कस्तो फिल भइरहेको छ यहाँनिर?
रमाइलो भइरहेछ। अहिले भर्खर रेनबो आइरहेको थियो, गयो।
रेनबोको पानी पर्ला जस्तो छ क्या यता, यस्तो छ पुरा। अघि चाहिँ रेनबो चाहिँ उता पछाडितिर थियो, रेनबो चाहिँ उता पछाडि थियो। अहिले चाहिँ हामी धेरै अगाडि आइसक्यौँ होइन। कस्तो फिल भइरहेको त तिमीलाई? ह्याप्पी बर्थडे एडभेन्चर एडभेन्चर।
दामी मेरो कपाल। मैले गरेँ एडभेन्चर हो। मैले एक्सपेक्ट लाइक होइन, मेरोमा चाहिँ एक्सपेक्टेसन छँदै थियो नि त। मेरोमा चाहिँ एक्सपेक्टेसन थियो म यस्तो भइरहेको हुन्छ, फेरि यस्तो हुन्छ, म फेरि चढ्न आँटेको मलाई भमिट हुन खोज्छ भनेर। त्यो हुन्छ अब अल अफ अ सडन फेरि भयो नि त होइन। त्यो एक्सपेक्ट थियो त थिएन नि त होइन।
मलाई टर्बुलेन्स हुन्छ भनेर भनेको थियो तल होइन। मैले सोचेको थिएँ कि अब त्यस्तो त हल्लाउँदैन होला नि त भनेर होइन, तर मैले सोचेको थिएन कि उडाउने होइन। तलपट्टि चाहिँ फेरि एउटा सेक्सन छ होइन, त्यहाँ चाहिँ त्यस्तो हल्लाउँदैन रहेछ, शान्त हुने रहेछ। यो माथि हामी चाहिँ बाहिर छौँ कि होइन, राम्रो छ भ्यू, राम्रो छ,
एडभेन्चर गर्नु परेन ललित लामाको बर्थडेमा एडभेन्चर बिना त खल्लो भइहाल्यो नि त।
राम्रो छ भ्यू होइन ठाउँ। एडभेन्चर त एकदम रमाइलो।
लास्ट टाइम चाहिँ हामीले एडभेन्चर चाहिँ ऊ गो कार्ट, मेरो फर्स्ट टाइम त गो कार्ट।
गो कार्ट गरेर
अनि मेरो बर्थडेमा चाहिँ हुन्छ नि लाइक सटल स्ट्यान्डर्ड सब थोक हुन्छ होइन, तर उसको बर्थडेमा चाहिँ जहिले हामी एडभेन्चर चाहिँ गर्छौँ क्या। हामीलाई मान्छेले हेरेर पनि भ्लग पनि हामी भ्लगर हो भनेर थाहा पाइसक्यो। ए चाहिँ होइन,
हामी के भन्न लाग्थ्यो, यो के हो यो थाहा छैन, बाँड्दै हिँड्दैछन् दाइले होइन। एडभेन्चर त
हाम्रो अगाडिको बुढी माउले छात्न आँटिसकिन्, प्लास्टिकमा छ।
ए त्यही भएर पो प्लास्टिक हो त्यो त नभन न यार। मलाई नि अहिले बुढीले गरेर देख्यो भने त फेरि मलाई नि।
नभन, चुप लगाएर बस्छ।
सो त्यही हो, प्लास्टिक बार्दैन रहेछ। सो तल चाहिँ एउटा राम्रो सेक्सन रहेछ, त्यहाँनिर चाहिँ हल्लिँदैन रहेछ खासै होइन, आनन्दको। अब यहाँनिर चाहिँ बाहिर अब यस्तै छ।
एक्टिभिटिज गरिराख्नुपर्छ क्या। अहिले हामी उठेर त्यहाँ जाउँ फोटो खिच्नु।
अब इन्जोय पनि गर्नु पऱ्यो होइन, बाहिर न यसरी अब एकचोटि आइन्छ फेरि कहिले आइन्छ थाहा छैन, त्यही भएर एकचोटि आएको बेलामा चट्ट यसरी बाहिर बसेर इन्जोय त हान्नु पऱ्यो। उयो उडाइरहेको छ यहाँनिर पुरा। सो गाइज हामीले चाहिँ अब मैले यो हातले बोक्न झ्याउ हुन्छ भनेर यसो चम्चामा अड्काएको क्या, अलिक सजिलो हुन्छ भनेर। हामी चाहिँ पानी परिरहेको, त्यही भएर यसरी मैले टाउको छोपेँ, उसलाई चाहिँ टाउको छोप्न छैन अरे होइन। कस्तो डर लागेको, सिरिङ सिरिङ भइरहेको मलाई त यहाँ पानीमा। ओए अब त यो मान्छे अहिले हुँदैन केही पनि, अहिले त्यहाँ रोटेछ पुगेपछि चाहिँ सोल्टी मलाई यस्तो भएको थियो उस्तो भएको थियो भन्नु थाल्छ अहिले।
म अन्त स्पोर्ट रियाक्ट गर्दिनँ नि त।
म त सिरिङ।
ओए समुद्रको पानी आयो, नुनिलो हुँदो रहेछ यार।
के भन्छ के अरे
नुनिलो हुँदो रहेछ क्या समुद्रको।
समुद्रको पानी हावाले उडाएर आएर मुख खोलेर चाख्दैछ नुनिलो हुन्छ भनेर। कहाँ हो हामी यसरी, कता हो गाइजहरू? हामी चाहिँ समुद्रतिर हो पानी हान्दै। ओहो गाइजहरू, ओइ गाइजहरू है।
यो मान्छे चाहिँ डराएर मर्न आँटिसक्यो के, छेर्वा रहेछ यार, लास्ट छेर्वा।
अब होइन कि मलाई यस्तो अब अलिअलि त हल्का त लागिहाल्छ नि यार डर, जस्तो जे भए नि समुद्रमा आएपछि अलिकति डर त हुनुपर्छ। समुद्रमा आएपछि यता हेर न, के हो र तिमी, किन हो र यस्तो भएको? यता हेर न, फर्क यता। सो गाइस, हामी चाहिँ अहिले रोटनेस आइल्यान्ड रोटनेस आलम भएछ कि, हामी चाहिँ रोटनेस आइल्यान्ड आइसक्यौँ होइन। अनि हामी चाहिँ यहाँनिर अब के खाने के खाने भनेर सोचिरहेको थियौँ कि, किनकि अब उहाँले त त्यस्तो धेरै केही खानु हुँदैन, अब सी फुडहरू उहाँलाई मन पर्दैन, अब बिफ सिफ त खानेकुरा भएन, अब बाहिरको खाने भनेको एउटा चिकन हो होइन, चिकन पनि अब हेरी हेरी के हो र, आफूलाई राम्री छ कि छैन भनेर हेरे क्या।
अँ त्यहाँ अहिले भिडियोमा हेर कस्तो छ, यस्तो यो कपाल फुल।
परी जस्तो देखाएको त देखाइदेऊ न घुमेर। म होइन फ्रन्ट क्यामेरा गर्छु रुका, ए ब्याक क्यामेरा। ए छोकी क्या हो। अनि हामीले चाहिँ हाम्रो सामानहरू चाहिँ लकरमा राखेको छौँ। यहाँ के भन्छ के अरे त्यो फेसिलिटी सेन्टर कि भिजिटर सेन्टरमा चाहिँ लकर दिँदो रहेछ $8 $6मा। हामीले चाहिँ $8को ठुलोपट्टि लकर लिएको छौँ। अनि मैले यहाँनिर डोम पनि देखिहालेँ। अब उहाँ डोममा गएपछि त अब अन्डा सन्डा पाइन्छ नि त, स्यान्डविच अब त्यही खान्छौँ हामी गएर। अनि त्यही हो, अब यसो घुम्छौँ वरिपरि, पानी पर्ला जस्तो छ, त्यही भएर अब हामीले बाइक साइक नै केही लिएको छैनौँ होइन। बाइक भन्नाले साइकलहरू है, फेरि बाइक भन्दा अर्कै बाइक बुझ्ला। साइकलहरू पनि केही लिएको छैन किनकि उहाँलाई साइकल चलाउन अलि आउँदैन अरे, अनि त्यही भएर।
जाउँ न, मेरो यहाँ ड्रेस भिज्छ।
अँ बाई, तिमीलाई के भन्नु छ यहाँ हामी रोटनेसको बारेमा?
रोटनेस भन्दा म राम्री भइरहेछु आज। कति राम्रो रहेछ।
म चाहिँ यहाँनिर नुन पानीले अघि
मेरो आउटफिटको आजको बेस्ट पार्ट भनेको मेरो जुत्ता हो क्या। ओ my God, प्रिन्सेस जुत्ता छ क्या, लाइक प्रिन्सेस।
देखाइदियो जुत्ता।
सरी, मेरो यो खुट्टा राम्रो छैन होइन।
यहाँ हन्छ
अनि मेरो ब्याग पनि क्युट छ गाइज।
पुरा रेडी भएर आएको छ। म चाहिँ यहाँनिर भुस्रो भएर आएको छु। मेरो कपाल पनि पुरै अघि न बोटमा आउँदाखेरि होइन पुरा के भन्छ हिरो बन्ने भएर नुन पानीले हानेर अनुहार झ्याम्की झ्याम यस्तो अनुहार दुखेर धन्न मोइस्चराइजर चाहिँ लिएर आएर रहेछ ब्यागमा होइन, एउटा मोइस्चराइजर चाहिँ लाएँ अलिकति, त्यही भएर आनन्द भयो। अनि हामीले चाहिँ अब बाइक साइकलहरू लिएको छैन नि त, त्यही भएर हामीले अनि त्यही फेसिलिटी सेन्टरमै भिजिटर सेन्टरमै हामीले राखिदिने सामानहरू, अनि त्यहाँबाट हामी निस्किने बरु घुम्ने भनेर भने। अनि घुम्नलाई फेरि बस चाहिँ एक्सप्लोरर बस रहेछ होइन टुरको लागि। अब त्योभन्दा चाहिँ हामी हिँड्छौँ बरु आधी जति घुमे नि केही छैन, नेक्स्ट टाइम फेरि आउँला भनेर हो कि। सो त्यही हो, अहिले चाहिँ हामी अब डोम जाँदैछौँ। डोम एक्सन।
हेलो गाइस, हामी चाहिँ डोम आएको छौँ होइन। यहाँनिर चाहिँ म अरू काहीँ रेस्टुरेन्टमा खान्न, म सी फुड खान्न नि त। अनि म फ्यामिलियर चाहिँ डोमसँग छु। सो म डोम आएको थिएँ होइन लिटरली खानालाई। अनि यहाँ चाहिँ के भयो भने यहाँ चाहिँ इन्डियन र नेपाली काम गर्नुहुँदो रहेछ। अनि इन्डियन नेपाली काम गर्नुहुँदो रहेछ। अनि मैले यहाँ खान पाएँ बटर चिकन इन डोम। अनि त्यसपछि अर्को चाहिँ हामीले बर्गर्स स्लाइडर्स मगाएको छौँ, पोर्क स्लाइडर्स। अनि बटर चिकन मगाएको छौँ गाइजहरू। वाउ वाउ, डोममा आएर बटर चिकन खान पाउँदैछु म। मैले एक्सपेक्ट गरेको थिइनँ क्या, म चाहिँ यहाँ आउनुभन्दा अगाडि अनर पनि नेपाली नै जस्तो, अनर हो कि अब स्टाफ हो थाहा भएन, तर जे भए पनि मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ कि यहाँनिर जे होस् मैले चाहिँ त्यही सोचेर चाहिँ रहेको थिएँ कि होइन हामी हुन्छ नि इन्डियन यहाँ केही छ भने चाहिँ लेट्स ऊ गरौँ के अरे त्यो ओ my God के भने होला है मैले, मलाई अप्ठ्यारो लागेर यस्तो भयो होला क्या।
अनर पनि नेपाली छन् जस्तो लाग्यो मलाई। ट्राई
अनि त्यसपछि मैले चाहिँ खासमा इन्डियन या नेपाली हुन्छ नि यस्तो केही छ भने चाहिँ त्यही खानु, मलाई खासै अरू ठाउँमा खान मन लाग्छ किनभने म सी फुड खान्न क्या मेन। अनि त्यही भएर म चाहिँ डोमसँग चाहिँ फ्यामिलियर छु, त्यही भएर हामी डोम आएको छौँ। अनि मैले डोममा बटर चिकन खान पाएँ, I feel so good.
but
त्यही हो साथीहरू, अब हामी खान्छौँ। आज म कति राम्रो देखिरहेको छु, Look at this, सबैभन्दा राम्रो त यहाँ छ क्या, यहाँ हेर न, यहाँ गाइजहरू, यहाँ हेर, हेऱ्यौ। अनि यो ब्याङ्गल्स, अनि मैले नेल्स बनाएको छ, त्यही हो।
तिमीले घडीमा घडी आयो भने दामी हुन्थ्यो होला।
घडी आएको भए त मैले एउटा घडी पनि मगाएको छु क्या, ओ my God कति राम्रो छ, तर त्यो टाइममा आएन, सो I can not.
मलाई के लाग्यो भने यहाँ चाहिँ भन न।
अनि त्यसपछि मेरो चस्मा रुक न, म यहाँ देखाउँदैछु गाइजहरू, यो चाहिँ मेरो चस्मा and it looks like this from the back, which is very good. त्यही हो गाइजहरू। के भन्दै थियौ तिमी?
मलाई चाहिँ के लाग्यो भने अब यहाँ मान्छे आएको थिएन नि त, अनि बन्द गर्न लागेको थियो होला।
अनि यस्तो भयो कि मान्छे यहाँनिर आएको थिएन होइन, अनि बन्द, किनभने मैले चाहिँ खासमा अर्कै टाइमको फेरीलाई चाहिँ बुक गरेको थिएँ, तर त्यो चाहिँ वेदर कन्डिसनले गर्दाखेरि चाहिँ सार्नु परेको थियो क्या। अनि त्यही भएर हाम्रो चाहिँ 10 बजे भयो कि त्यो फेरीको टाइम, अनि सबजना एकैचोटि 10 बजे आयो कि। अनि यहाँ डोम चाहिँ बिचरा क्लोज गर्न लाएर रहेछ, we are so sorry होइन। सबजना एकैचोटि छिर्दियो क्या मान्छेहरू, अब त्यो बन्द गर्न आँटेको थियो सब अब खोल्नु पऱ्यो। बिचराहरू एकजना काम गरिरहेको थियो, दुईजना 5 मिनटमा बन्द गर्ने भनेर भनेको थियो, अब यति धेरै मान्छे आयो कि बिचराहरूले अब कति काम गर्नु पऱ्यो। कस्तो रिस उठ्छ क्लोजिङको टाइममा मान्छे आयो भने।
तर यस्तो हो नि त, बाहिर टाइम 3 बजेसम्म लेखेको छ, त्यही भएर मान्छेहरू आउँछन् कि भर्खर 1 बजिरह नि त।
तर
त्यो त अब मान्छेको गल्ती होइन नि त, कि त रेस्टुरेन्ट ओपन 3 बजीसम्म लेखाएको छ त खोल्न त परिहाल्यो नि, नत्र त।
यति मान्छे आइरहेछ।
अनि यहाँ फेरि त्यस्तो खाने ठाउँ छैन धेरै, अनि मान्छेहरू अब
फ्यामिलियर भनेको डोमसँग छ।
मलाई जहाँसम्म लाग्छ अब सी फुड त छँदैछ क्यारे होइन, तर
एसियनहरू प्रायः सी फुड खान अलि एसियन के भयो भने
होइन त्यस्तो होइन, एसियनहरूले सी फुड त खान्छन्, यस्तो हो कि सी फुड त छ, तर
म चाहिँ नेपाल ल्यान्डलक कन्ट्री भएर एसिया नै ल्यान्डलक कन्ट्री।
म चाहिँ के भन्छु भने यहाँनिर आइल्यान्डमा कति कुराहरू एक्सपेन्सिभ पनि हुन्छ नि त रेस्टुरेन्टहरू एकदम। अनि अब यही डोम पनि अलिकति एक्सपेन्सिभ होला, तर मान्छेहरूको सोच चाहिँ के हुन्छ नि अरू रेस्टुरेन्टभन्दा डोम अलिकति चिप होला भन्ने अप्सनले पनि अब फ्यामिलीहरू धेरै यहाँ आउँछ। अब बच्चाको लागि, आफ्नो बच्चाको लागि अब 7-8 डलरमा चिप्स आइहाल्छ, बच्चालाई पुगिहाल्छ। अब ठुलोहरूले अलिअलि काचाकुचु खान्छन् होइन, थोरै नै खान्छन्, बरु घरै उतै गएर ब्याक टु पर्थै गएर खाऊँ भन्ने हुन्छ नि त। त्यो कारण नै हुनसक्छ डोममा सबजना एकैचोटि गुटुङटुङ छिरेको।
के सबैजना एकैचोटि यस्तो धेरै छिर्यो कि बिचरा अनकन्ट्रोल भइसक्यो कि यहाँनिर। होइन कि हामी आउँदाखेरि दुईजना खाँदै थियो होइन, अनि हामी र एउटा लेडिज ठ्याक्कै छिरौँ क्या एकैचोटि। अनि त्यसपछि त हामी वार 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 मान्छे आएको आयो आएको आयो, मेरो पछाडि नै हेर्नु सक्नुहुन्छ त्यो काउन्टरमै भिडभाड हुन थालिसक्यो क्या बिचरा। 5 मिनटमा क्लोजिङ गर्ने भने त झन् कति धेरै अर्डर हुन थाल्यो। अब अलिक ढिलै गर्छ होला है।
पैसै पैसा।
अब पेसा पेसा भन्दा नि स्टाफलाई नि अलिक झ्याउ हुन्छ क्या, हामीलाई पनि अब क्लोजिङ पछि मान्छे आयो भने अलिक झ्याउ हुन्छ नि त। So we understand that things.
यहाँको मान्छेहरू, काम गर्ने मान्छेहरू चाहिँ कहाँ बस्ने रहेछ के?
यही वरिपरि नै हुन्छ होला है
तर एउटा अप्सन पनि छ क्या होइन, के अरे
गाइजहरू। वेट अ मिनट होइन गाइजहरू, हामी चम्चाबाट हेर्नु, चम्चा लिटरल स्पुन।
म चाहिँ के अरे एउटा अर्को अप्सन चाहिँ के लाग्यो भन्दाखेरि यहाँको रेस्टुरेन्ट अनर्सहरूलाई चाहिँ यस्तो होला कि हुन्छ नि, अब यहाँनिर आइल्यान्डमै रेस्टुरेन्ट खोल्नेलाई चाहिँ केही एउटा पास हुनसक्छ के।
हेलो, यसरी हाम्रो बटर चिकन चाहिँ आयो।
ल्याउन म देखाइदिन्छु, कस्तो गाह्रो तरिकाले देखाएको।
लिटरली यो त भुटी भात जस्तो छ त, सरी
ल भन।
गाइजहरू, यो त बटर चिकन भन्दा ओइ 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 नान होइन, ओइ नान होइन
त्यो पिटा ब्रेड हो, पिटा ब्रेड हो त्यो।
के धन्न हामीले ऊ मगाएछौँ यार त्यो burger.
के burger side plate छ उता छ, उता पछाडि छ होला क्या।
Oh my goodness गाइजहरू, अब चाहिँ हामी हमला गर्छौँ यसमाथि।
अनि खान्छौँ है त।
गाइस, हामी चाहिँ यहाँ इन्ट्रान्समा हामीले ठ्याक्कै भेटा। मेलाई के भन्छ अरे यसलाई? क्वाकलास कखालास
होइन होइन के यहाँको ऊ हो के
के हो
यहाँको मान्छे ए यहाँको
गाइसहरू? यसलाई यहाँको मान्छेहरू बिचरा जनावर कस्तो माया लाग्दछ।
यसको पुच्छरमा घाउ भएको छ कि चराको गु खाँदैछ त्यो।
क्वाकलास क्वाकलास के भन्छ? अब बिचराले खान पाएन होला, खानिदेऊ नि त नि।
नो
यस्तो छ ताल। अब हामी चाहिँ यहाँ म्युजियम चट्ट म्युजियममा यहाँ इन्ट्रेन्स त्यो अर्को नि आयो।
त्यसको साथी नै आयो उता नि त हेरिरहेको छ मलाई।
सो गाइस, हामी चाहिँ अहिले यहाँ रोटनेस आइल्यान्डको म्युजियममा छौँ। यो चाहिँ के रहेछ भन्दाखेरि लाइट हाउसहरू बनाएको अनि एबोरिजिनलहरूको यहाँनिर त्यस्तै हिस्ट्रीको बारेमा रहेछ होइन। यहाँनिर छ, म देखाउँछु है। यो चाहिँ खै के चेनहरू रहेछ, picture frame made by Aboriginal प्रिजनरहरूले बनाएको रहेछ। यो चाहिँ गार्ड अनि वार्डेनहरूलाई दिनलाई। अनि त्यहाँ चाहिँ सिल्डहरू रहेछ, फ्लेक बोतल, यो चाहिँ रक्सीको बोतलहरूको हो कि क्या हो, यस्तो छ। ए म्याडम चाहिँ यहाँनिर पुरा फोटो खिचिदिनु भनेर बसिरहेको, भ्लग बनाउनु पर्छ नि, भ्लग पनि बनाउने होइन। अनि यो चाहिँ पेन्टिङहरू रहेछ, 2007, 2025, यो चाहिँ 2025को रहेछ ल, माथिको चाहिँ 2007को रहेछ। यहाँ लेखेको छ एबोरिजिनल आर्ट प्र्याक्टिस is टन्नै रहेछ है। सट्ट लाएर त्यो भित्र त्यो चाहिँ ढोका रहेछ, के को ढोका आयो, ओरिजिनल क्वान्सल। सो गाइस, हामी चाहिँ अलि भित्रभित्र छिरेछौँ सट्ट लाएर। यहाँ चाहिँ पेन्टिङ्स अनि त्यसपछि पर्दा सर्दा के के छ होइन। वाज्याम्प हो कि के हो हेर्नु, कस्तो पुरानो ब्ल्याक एन्ड वाइट के देखिन सक्नुहुन्छ नि यहाँनिर। यस्तो छ, राम्रो छ पुरा। अनि यहाँनिर चाहिँ भन्दा बेस्ट लागेको चाहिँ मलाई यो दामी डर लाग्दो छ, राति आयो भने त सातो उठ्छ यो देखेर। के थियो त अरू? यहाँ चाहिँ कल्चरहरू होइन, के के फोटोहरू रहेछ पुरानो पहिला कहिलेको। चाहिँ रोडनेसमाथि चिल उड्यो होला यहाँनिर। अब भित्रभित्र छिर्दै गएपछि चाहिँ उयो क्रेजी रहेछ है। Our oral stories and songs are the oldest, our paintings are the earliest story. दामी रहेछ अरे, यस्तो दामी। यो छुट्टै, यो चाहिँ एबोरिजिनलहरूको हिस्ट्री टाइपको होला, प्रिजनर्सहरूको के के होला। बुमऱ्याङहरू छ हातमा। अनि यो चाहिँ दामी नाइटको पेन्टिङ रहेछ क्या, यस्तो बवाल। अनि यहाँनिर चाहिँ मार्गरेट के के हो थाहा छैन यार मलाई, मैले लेख्न चाहिँ लेखेको छ होइन। अब यो के हो, यो हात छ त यहाँ त, के को हात हो यस्तो? यहाँनिर नेस्ट पनि रहेछ।
यहाँ डिस्कभर टेरेस्ट्रियल लाइफ डिस्कभर गरेको छ, मरिन लाइफ डिस्कभर यो रोटनेस आइल्यान्डमा के के डिस्कभर भएको त्यसो।
सो गाइस, हामी चाहिँ अहिले छौँ म्युजियम बाहिर। What dem pump खै के हो मलाई भन्न आएन, मेरो इङ्ग्लिस त्यस्तो राम्रो छैन, त्यही भएर हामी जस्ट म्युजियम बाहिर छौँ। अब हामी चाहिँ के गर्ने भनेको अब आइजिए जाने भन्ने छ होइन। अब यसो जुस सुस केही किन्न पऱ्यो अरे। अब आइजिए चाहिँ छ भन्ने चाहिँ मैले देखाएको छ यहाँनिर गुगल म्याप्समा, तर छ कि छैन चाहिँ थाहा भएन। मजाले डेभलपमेन्ट पनि भइरहेको रहेछ वरिपरि होइन। सबै गोरा दाजुभाइ दिदीबहिनीहरू मस्त साइकलमा घुम्दै हुनुहुन्छ, कोही मस्त बसेर बियर खाँदैछन् होइन। अनि बिच अब चारैतिर अब आइल्यान्ड भएपछि चारैतिर बिचै बिच छ होइन, समुद्रै समुद्रले घेरेको। मजाको रेस्टुरेन्टहरू, सब रेस्टुरेन्टहरू चाहिँ खोला के अरे बिच समुद्र छेउमा छ। अनि लाइक राम्रो छ बसेर खानलाई होइन। अनि डोममा चाहिँ हामीले अब अलिकति धेरै एक्सपेक्टेसन राखेको थियौँ, तर बटर चिकनले हल्का साथ दिएन। अब ठिकै छ, अब यहाँनिर अब एकान्त एउटा आइल्यान्ड जस्तो ठाउँमा आएर किनै धेरै त्यस्तो धेरै नै एक्सपेक्ट गर्नु हुँदैन। सबै ठाउँ बन्द हुँदाखेरि अब त्यही एउटा ठाउँ पाउँदाखेरि पनि राम्रै नै हो हाम्रो लागि, सेभियरै थियो भनौँ न, किनकि भोक पनि लागिरहेको थियो लास्टै। अब चाहिँ हामी एउटा डिपार्टमेन्टल स्टोर जान्छौँ होइन, त्यहाँ के के पाउँदो रहेछ हेरौँ। अनि त्यसपछि हाम्रो नेक्स्ट भनेको चाहिँ लाइट हाउस जाऊँ भन्ने कुरा छ मेरो चाहिँ। सुरुमा हामी डिपार्टमेन्टल स्टोर जान्छौँ अनि त्यसपछि हामी जान्छौँ लाइट हाउसतिर। अनि हामी लुगा पनि फेर्छौँ अनि एकछिन यसो जुस सुस किन्न पऱ्यो कि ल।
सो हेलो गाइज, हामी चाहिँ यहाँनिर चाहिँ ग्रोसरी सपिङ गर्दैछौँ होइन, ग्रोसरी सपिङ गर्दैछौँ। तर यहाँनिर यति महँगो छ होइन, यति महँगो छोइसक्नु छैन गाइजहरू। तपाईँहरू चाहिँ जाडो महिनामा आउँदै हुन्छ भने ज्याकेटहरू चाहिँ लिएर आउनु होला, म जस्तो गल्ती नगर्नु होला। मैले राखेँ लिएर आउँछु भनेर राखेर पनि छोडेर आएँ। त्यसले गर्दाखेरि म रोटनेस आइल्यान्ड आउने त्यो चेक इनमै मैले ज्याकेट किन्नु परेको थियो, यति महँगो भइरहेको थियो। तर सस्तो भनेको होइन गाइजहरू, सस्तो भनेको मैले $39मा एउटा ज्याकेट भेट्टाएँ, सस्तो भने त्यही थियो।
डाइट उठाउन डाइट
अनि हामी चाहिँ एउटा कोक खानु पऱ्यो भनेर भन्दैछ यस्तो जाडोमा होइन, किन हो खै डाइट कोक अरे, यो बिग्रिएछ, किन बिग्रियो खाने होइन।
खोल बिग्रे।
अनि त्यसपछि अनि गाइजहरू, अनि हामी एउटा इन्डियन कि के पसलमा छिर्यौँ होइन, यसो लुगा हेरौँ न त के चाहिँ कति चाहिँ महँगो गाइजहरू, 300 भन्दा घटीको लुगै थिएन।
त्यो एउटा नर्मल बाथरोब जस्तो लुगा कति
नर्मल बाथरुमको जति पनि कति महँगो लाइक हुन्छ नि।
छ, ठिक छ।
अब जुन केमार्टहरू यताउता लुगाहरू लाइक फर इक्जाम्पल जारामा एउटा नर्मल टी सर्टको पनि होइन $30 $40 म्याक्सिमम् होला होइन, like very normal T shirt के व्हाइट कलरको टी सर्टहरू हुन्छ नि। यहाँनिर त कति 80 70 है।
बच्चाको एउटा कट्टु नै
बच्चाको एउटा त्यो हुन्छ नि स्विमिङ कट्टु, बच्चाको के सानो लाइक 3-4 इयर ओल्डको $80। ओ my God. साथीहरू तपाईँलाई चाहिने सामान चाहिँ घरबाटै लिएर आउनु होला कृपया, धन्यवाद।
सब पाउँदो रहेछ यहाँनिर।
पाउन चाहिँ पाउँछ होइन, सबै कुरा पाउँछ, त्यस्तो नपाउने भन्ने चाहिँ हुँदैन। इमर्जेन्सीको लागि टोपीहरू सबै पाउँछ, टोपीहरू सबै पाउँछ, तर के भन्ने नि यति महँगो। घरमा होइन तपाईँको बाथरुम चप्पल नै $30-40 पर्छ, त्यही हो गाइजहरू। अनि चोरी गर्न चाहिँ मनाइ छ अरे।
त्यहाँ चोरी गरेर भने त जहाँ पनि मनाइन्छ नि। सो गाइस, हामी चाहिँ घुम्दा घुम्दा अहिले आइल्यान्डको एउटा छेउमा आइपुगेका छौँ होइन। यो चाहिँ लाइक अब धेरै नै हिँड्नु पर्दैन रहेछ, 1-2 किलोमिटर मजाले हिँड्यो भने छेउतिर आइपुगिने रहेछ। अनि यो चाहिँ टक्क हामी सिटी जाने छेउतिर पर्छ। चट्ट यतापट्टि चाहिँ मजाले त पर सिटी देखिन्छ होइन, अब क्यामेरामा देखिन्छ कि देखिँदैन थाहा भएन, त्यहाँबाट सिटी पनि देखिँदो रहेछ। मजाको छाल पनि आइरहेको छ होइन। माथि बादलमा हेर्दा, माथि आकाश हेर्दाखेरि पानी पर्ला जस्तो पनि छ डेन्जर। अनि हाम्रो बोट चाहिँ यतापट्टि छ, बोट चाहिँ लेफ्ट साइडमा, मेरो लेफ्ट साइडमा चाहिँ त्यहाँनिर हाम्रो बोट, यो निलो बोट चाहिँ हामी बिहान आएको बोट हो होइन। हामीसँग अर्को रातो बोट पनि आएको थियो होइन, सायद रातो बोट चाहिँ फर्केर अर्को ट्रिप नि लिएर आउँछ कि के गर्छ खै थाहा भएन। अनि यहाँ चाहिँ अब दुई थरी कम्पनीको बोट आउँछ जस्तो लाग्यो, एउटा रोडनेस फेरिज भन्ने चाहिँ, अर्को चाहिँ रातो कलरको चाहिँ मैले नाम पढ्न भ्याइनँ, खै के हो थाहा भएन। अनि मान्छेहरू पनि यहाँको एकदम नाइस फ्रेन्डली। अनि यो क्वाकास कि क्वाकासको त कुरै नगरौँ, त्यो त जहाँ पनि उफ्रिएको अरे पुतुङ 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 लाएर। त्यही हो गाइस, अब हामी यस्तो घुम्नु पऱ्यो एकछिन, हावा चलेर चिसो चिसै छ, कपाल काटेको नि त मैले, तालु भएर यस्तो चिसो भइरह मलाई। अनि त्यही हो, अब यसो let's enjoy the view. क्वाकास क्वाकास चप्पल च्यातेला भन्ने टेन्सन लागिसक्यो। ठ्याक ठ्याक कसले हाम फाल्यो हौ त्यहाँ, हेर्छ फेरि फर्केर। सो गाइस, हामी चाहिँ यहाँनिर एउटा लाइट हाउसनिर आएको थिएँ। बाटोमा मैले यहाँ यस्तो खालको यो के चरा होला होइन, एउटा मात्र खुट्टा रहेछ, आँखा पनि रातो छ, खुट्टा लुकाउने हो कि एउटा मात्र खुट्टा हो, कस्तो मजाले उभिरहेको क्या।
अनि अर्को पनि उतापट्टि के होइन, त्यसको त झन् मुखमा त्यो होइन चुचै छैन के। के कस्तो खालको अनौठो चरा हो होइन। त्यसको नाम के होला, फोटो खिचेर गुगलमा खोज्नु पऱ्यो यार। एकदम राम्रो फर्स्ट टाइम देखाएको हो नि त, त्यही भएर कस्तो कस्तो अचम्म लागिरहेको क्या। तर कस्तो मजाले उभिएको, हल्लिँदा पनि नहलेको होइन, उड्न पनि सक्दैन कि क्या हो, खासै उडेको पनि देखिनँ मैले। ओए अर्को खुट्टा, के थियो त्यो? ओए अर्को दुई, ओए खुट्टा एउटा। गाइस अब चाहिँ हामी लाइट हाउसमा छौँ। लाइट हाउसमा चाहिँ माथि जानु नमिल्ने रहेछ। अब यहाँबाट चाहिँ हामी अब लुगा चेन्ज गर्छौँ, त्यसपछि एक दुईवटा ठाउँ नजिकै घुम्छौँ, किनकि हामीलाई लास्टै खुट्टा दुख्यो, हामीलाई धेरै हिँड्न सकिएन होइन। यति यो 3-4 किलोमिटर कति हिँड्यो होला, कस्तो खुट्टा दुखिसक्यो। अब चाहिँ हामी बिस्तारै तल चेन्जिङ रुमतिर लाग्छौँ, त्यहाँबाट अलिकति नजिकै एक दुईवटा ठाउँ अब के छ यसो हेरौँ र टक्क घुमेर त्यसपछि चाहिँ हामी अनि फेरिमा फेरि ब्याक टु सिटी हो होइन। हेर्न सक्नुहुन्छ लाइट हाउस एकदम राम्रो छ। कहिलेदेखिको यो 1931 देखिको लाइट हाउस रहेछ त्यहाँनिर होइन। अनि उयो पछाडिको मेरो पछाडिको घर पनि त्यही लाइट हाउसभन्दा अगाडि 1900को रहेछ के। अब 1900 भनेपछि त अलमोस्ट कति भयो, यो लाइट हाउस बनेको नै 100 वर्ष जति नै हुन लागेछ। त्यो झन् घर त कति पुरानो पुरानो, तर रेनोभेट गरेर होला यस्तो राम्रो छ त्यो घर। लाइक हेर्दाखेरि चाहिँ स्टिल भर्खर बनाएको जस्तो छ क्या, कस्तो राम्रो छ क्या यो घर। अनि यहाँनिर चाहिँ घरहरू मैले टन्नै देखेँ होइन। अब एयरबिएनबीको नि हुनसक्छ कति त अब होइन, होटेलहरू पनि हुनसक्छ, तर कस्तो घर जस्तै नै मान्छेहरू अब यहीँ बसिराख्ने मान्छे हो कि अब के हो है, त्यो मलाई कस्तो जान्न मन लागेको छ क्या। अनि कसैलाई सोधौँ भन्दाखेरि पनि अब कस्तो अप्ठ्यारो नि लागिरहेको तर बोल्नलाई होइन। सो त्यही गाइस, हेर्न सक्नुहुन्छ चारैतिर समुद्रको भ्यू एकदम राम्रो छ। त्यो सानो एउटा अर्को आइल्यान्ड जस्तो ठाउँ। सो गाइस हामी चाहिँ लुगा फेरेर आइसक्यौँ। मेरो आउटफिट हेर्नु यहाँनिर पुरा चेन्ज पुरै होइन। मेरो नयाँ सर्ट, मेरो नयाँ जुत्ता, मेरो नयाँ प्यान्ट, मेरो एउटा कहाँ छ ब्रेसलेट, मेरो नयाँ ब्रेसलेट यहाँनिर होइन। मेरो मात्र के अरे तमन्ना पाठकको मात्र लुगा चेन्ज भनेको त मेरो लागि पुरा सरप्राइज रहेछ। यहाँनिर यति धेरै लुगा उसले आफ्नो ब्यागमा मलाई नभनी लुकाएर लिएर आएको थियो होइन। बिहान एउटा झोला जस्तो बोकेर आएको थियो कि, अनि त्यसमा के छ भनेर भनेको, त्यस्तो केही होइन, खानेकुरा अलिअलि छ भनेर भन्यो। अनि उसको लुगा छ भनेर भनेको थियो। लास्टमा यसो खोलेर त ला सरप्राइज, तिमीलाई पनि लुगा ल्याइदिएछु अरे, म पनि मक्ख परेर टक्क चेन्ज भएर निस्किसकेँ। अनि उसले पनि नयाँ लुगा लगाएको छ, म देखाइदिन्छु, खै ल्याउ न,
म ज्याकेट लगाइरहेको छु।
केही हुँदैन।
ब्याग
खै यो चाहिँ उसको नि नयाँ लुगा। ज्याकेट खोल्न न अलिकति, अलि धेरै जुम भयो जस्तो छ 24मा। यहाँनिर यो उसको नयाँ लुगा। ए यस्तो अहिले चाहिँ यहाँनिर घाम गइसक्यो क्या, त्यही भएर अलिक चिसो चिसो छ होइन। यहाँ दामी छ नि लुगा त, अनि फुलबुट्टा परेको।
ल म देखाइदिन्छु
यस्तो चिसोमा नि फेरि अब हिरोइन हुनु पऱ्यो पुरै ज्याकेट स्याकेट खोलेर, चस्मा चस्मा ए ए
ल गाइजहरू, मेरो चाहिँ मैले जम्पसुट किनेको थिएँ होइन, अलिक लामो भएछ भनौँ
ल उसले चाहिँ ल बोल नि तिमी।
सो गाइजहरू, मैले चाहिँ यो लुगा किनेको थिएँ एउटा जम्पसुट, त्यो चाहिँ अलिक लामो भएछ। त्यसपछि अनि यो चुरा चाहिँ लाइक ब्याङ्गल्स टाइपको चाहिँ मलाई मामले पठाइदिनु भएको थियो नेपालबाट। अनि गाइजहरू यो चाहिँ जुत्ता, अनि यो चाहिँ जाराको जुत्ता है गाइजहरू, यो चाहिँ जाराबाट किनेको मैले। अनि त्यसपछि अनि यो चाहिँ लुगा, यो चाहिँ सिनबाट किनेको हो मैले। अनि यो जिउ चाहिँ राम्रो फिटिङ छ तर अलिक लामो भयो के, त्यही मात्रै हो। अनि यो मैले ज्याकेट पनि यहीँ आउँदै किनेको हो, अनि मफलर पनि किनेको हो। So all thing is new, very new new. अनि त्यही हो गाइजहरू, अब चाहिँ हामी जाँदैछौँ पिङ्क लेक। अब जाँदा जाँदै पनि भिडियो बनाउँछौँ होला हामी, त्यसपछि हामी पिङ्क लेक पुगेर नि भिडियो बनाउँछौँ। त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै जाने बेला हुन्छ अनि हाम्रो, अनि हामी जान्छौँ back to normal life. So hello गाइजहरू, यहाँ मेरो पछाडि चाहिँ छ, म यस्तो मेरो अगाडि चाहिँ छ यस्तो राम्रो बिच छ होइन। यो चाहिँ खै पिङ्क बिच होला सायद,
The best beach
the कस्तो ओ my God होइन, अब क्यामेराबाट त्यस्तो क्याप्चर हुन सक्दैन होला किनभने हामीसँग त्यस्तो राम्रो क्यामेरा चाहिँ छैन, आइफोनको क्यामेरा हो होइन। तर पनि लाइक यस्तो राम्रो के, कस्तो सफा पानी छ, यस्तो सफा पानी मलाई अहिलेसम्म कहिले देखाएको थिइनँ बिचमा होइन, अस्ट्रेलिया आइकन। कस्तो राम्रो सफा पानी छ क्या, लास्टै सफा पानी छ साथीहरू। हामी चाहिँ यहाँ यसो रेस्ट गर्न बसेको, कस्तो राम्रो भ्यू देख्यौँ अनि हामी यहाँ अड्क्यौँ। सो हरियो पानी कस्तो लाइट ग्रिन कलरको छ क्या, लाइट ग्रिन अनि डार्क ब्लू पनि छ, लास्टै राम्रो छ साथीहरू। Please, we highly recommend you to come to Rottnest Island and see this view. Such a calming view. Okay? You know calming? You know? Calming, you know?
कहाँ जाऊँ?
Calming, peace. You know peace?
Please please.
This is peace. Let's take a long breath in. Breathe out. Breathe in. Ah, कस्तो राम्रो छ साथीहरू।
Let's go to next destination.
Let's go to next destination which is अब कुन हुन्छ बिचमा होइन, हामी चाहिँ खासमा पिङ्क लेक जान आँटेको होइन।
Pink मार्दैछ।
अहिले सुरुमै लाइक सुरुमै यस्तो देखिरहेको छ, पिङ्क लेक झन् कस्तो होला। So excited to see you Pink Lake, we coming.
So guys, हाम्रो चाहिँ ताल यस्तो छ यहाँनिर, पुरा हावाले हानेर मौसम पुरा यस्तो छ। अनि हामी चाहिँ जसरी पनि पिङ्क लेक हेर्ने हो होइन।
हामी चाहिँ होइन त्यो उसलाई च्यालेन्ज गरेर के यो मान्छे यी मौसम यो मान्छेले चाहिँ के भने गाइजहरू भन्दाखेरि त्यो साइकलको बाटो चाहिँ 15 मिनटमा पुगिन्छ अरे होइन, 15देखि 20 15 मिनट भनौँ न पुग्छ अरे।
मौसममा
अनि मान्छे हिँडेर गयो वाकिङ डिस्टेन्स चाहिँ 1 hour something 5-10 minutes लाग्छ अरे। अनि यो मान्छेले के अरे ल हामी चाहिँ हिँड्ने बाटो नजाने साइकलको बाटो जाने रे, साइकल र वाकिङ साथीहरू 15 मिनट भनेर एक घन्टा एक घन्टा एक घन्टा हिँडिसक्यो।
तिहारै आउनु लाग्छ मान्छेलाई।
पिङ्क लेक भन्ने नि आएको छैन हुन्छ नि, गाउँबाट कहाँबाट एक ठाउँबाट अर्को ठाउँ जान्ला जस्तो झोला बोकेको छ, टाउकोमा फेटा बनाएर साथीहरू, फेरि आफूलाई लुगा होइन ऊ चल्दै हिँड्नु परेको छ। अर्को त हामी आएर वरिपरि देखाइदिएर हामी आली आली हिँड्दैछौँ क्या। ल हेर गाइजहरू, गाउँको बाटो जस्तो छैन, एक एकले हगी पनि राख्छ। Oh my God, कति कमेडी।
ल Having fun.
Having adventure साथी, not fun. Oh my God.
अहिले चाहिँ भएन, फेरि पानी पनि पर्न थालिसक्यो, छाता पनि छैन,
पानी पऱ्यो भने चाहिँ नि त्यही पिङ्क लेकमा
छाता पनि छैन, छाता पनि छैन। खै पिङ्क लेक आइपुग्न लाग्यो 900 मिटर भनेछ, 900 मिटर भनेको त हामी एक मिनटमा पुगिहाल्छ, 900 मिटर 1-2 मिनटमा।
त्यो साइकलको अन्त
ल गाइसहरू, अब हामी पिङ्क लेक जसरी नै पुग्छ। अगाडि एउटा लाइट हाउस पनि रहेछ, उहाँ पर छ खै देखिन्छ।
त्यो लाइट हाउस पुग्यो भने त हामीलाई बोटले छोडेर जान्छ।
यति पिङ्क लेक आउन 1 घन्टा लाग्छ, अब यहाँबाट बोटसँग फर्किन फेरि अर्को 1 घन्टा लाग्छ कि हामीलाई।
अब त्यो बोटमा चाहिँ मान्छेहरू होइन अब त्यो हामीलाई चाहिँ अब मान्छे फन गर्छ नि त बोटमा, हामी त रेस्ट गर्न पुग्छ जस्तो छ बोटमा।
रेस्ट उफार्छ उफार्छ मर्ने गरेर उफार्छ, रेस्ट गरिहाल्यो नि।
त्यो टर्बुलेन्सहरू धेरै भयो भने चाहिँ बमिट होला जस्तो हुँदो रहेछ साथीहरू। बमिट नहुने दबाई खाएर आउनु होला अर्कोचोटि आउँदाखेरि। म चाहिँ आफूले आफूलाई त्यही भनिरहेको छु, अर्कोचोटि आउँदाखेरि चाहिँ म बमिट रोक्ने औषधि खाएर आउँछु भनेर।
होइन, प्लेनमा आउने अप्सन पनि छ, अब पैसा हुनेहरू त प्लेनमा आउँदा नि हुन्छ होइन।
हामी चाहिँ एडभेन्चर गरौँ भने फेरि चढ्ने खुब रहर लागेको थियो तमन्ना पाठकलाई, फेरि चढाइदिइहाल्यो नि टर्बुलेन्स आएर मुखमा पानी नै हानेर। धन्न यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ आएर चेन्जिङ रुमहरू फ्रेस हुने ठाउँ चाहिँ छ कि, which is very good. अनि त्यो भएर चाहिँ अलिकति फ्रेस भएको छ। अब फेरि फेरि चढ्न जानुपर्ने आफ्नो यहाँ।
चाहिँ गाइस, अब चाहिँ हामी पिङ्क लेक पुग्न लाग्यो जस्तो लाग्यो। 350 मिटर छ पिङ्क लेक, फेरि देखाउँछु ल।
Is this a pink lake?
भन त किन बोल न, लाउ न प्लिज प्लिज बोल न, तिम्रो डिसपोइन्टेड सुनाइदेऊ न, अनि पो दामी हुन्छ त,
ए आफू बोल न। गाइजहरू विन्टरमा नआऊ, पिङ्क लेक यस्तो हुन्छ। My God,
भन न।
म 1.5 घन्टा हिँडेँ साथीहरू यसको लागि।
पिङ्क
लास्टमा समरमा मात्रै हुन्छ अरे। समरमा चाहिँ त्यो ब्राइन श्रिम्पले त्यो यहाँको खासमा यो पिङ्क लेकको पछाडि हिस्ट्री चाहिँ के हो भन्दाखेरि, लाइक पछाडि हिस्ट्री चाहिँ होइन, तर के हो भन्दाखेरि चाहिँ यहाँनिर प्लान्टहरू हुन्छ होइन, अर्को उसमा उतापट्टि चाहिँ छ होइन, त्यो प्लान्टहरू चाहिँ पिङ्क कलरको छ होइन, त्यो के भन्छ त्यसलाई, के अरे के भन्छ नि, के भन्छ, एल्गी, एल्गी होइन, प्लान्टहरू चाहिँ एउटा पिङ्क कलरको प्लान्ट हुन्छ होइन।
यहाँ यहाँ एल्गी सेल्गी पनि के
अनि त्यो श्रिम्पले चाहिँ, ब्राइन श्रिम्प भन्नेले चाहिँ त्यो प्लान्ट खाँदो रहेछ, अनि त्यसको टोइलेटबाट पिङ्क कलर निकाल्दो रहेछ, अनि त्यही भएर पिङ्क हुँदो रहेछ लेकै पुरा। तर त्यो चाहिँ समर टाइममा हुँदो रहेछ साथीहरू।
घामले
अनि प्लस मलाई चाहिँ लागेसम्म घामको रिफ्लेक्सनले अलिक पिङ्क अझै अझै मोर पिङ्किस देखाउँछ होला। तर साथीहरू विन्टरमा पिङ्क लेक भन्दा उफ्रिँदै चाहिँ नआउनु होला। मलाई एकदम रिस, मलाई यहाँ रुन मन लागिरहेको छ अब होइन।
धोका धोका।
हामी फेरि चढ्नु जानुपर्ने छ होइन, हामी त्यहाँ पुग्दासम्म हामी फेरि पुग्छौँ क्या।
कति
अब अझै 1 आवर 15 मिनट्स जति हिँड्नुपर्छ ब्याक जानलाई होइन। हामी 1 घन्टा 15 मिनट यो हेर्न आएको।
यो पिङ्क लेक
उतापट्टि चाहिँ बरु योभन्दा अलिक राम्रो चाहिँ उतापट्टि छ होइन, राम्रो। साथीहरू त्यही त्यो श्रिम्पको हगेको, सरी साथीहरू, त्यो श्रिम्पले त्यो निकालेको त्यो एल्गी तलबाट निकालेकोलाई चाहिँ पिङ्क हुँदो रहेछ।
यता हो नि, यता
अनि त्यही हेर्न आएको साथीहरू हामी।
पिङ्क ड्रेस लगाएर पिङ्क लेक हेर्न आएको।
एकदम एकदम विन्टरमा चाहिँ do not come. यहाँनिर विन्टरहरूमा चाहिँ आइल्यान्ड नै शान्त छ क्या। यदि तपाईँलाई रोटनेस्ट आइल्यान्डको ब्युटी हेर्न मन छ भने summer time is the best than the winter. विन्टरमा चाहिँ शान्त हुन्छ होइन, एकदम शान्त हुन्छ, मान्छेहरू पनि कम हुन्छ होइन। पिस मन पराउने मान्छेलाई चाहिँ विन्टर पनि is good. मलाई पनि राम्रै लाग्यो, त्यस्तो त्यो नराम्रो लागेको चाहिँ होइन, तर this place do not come in winter. अब तपाईँहरूलाई पिङ्क लेक हाइकिङ गर्न मन लाग्छ भने चाहिँ it's very beautiful होइन। अब आउँदा ओर्दा एकदम राम्रो राम्रो थियो, तर पिङ्क लेक भन्दै चम्किँदै चाहिँ नआउनु होला कृपया। त्यही हो मेरो भनाइ।
क्वाकाको मम्मी, ओ क्वाकाको मम्मी, भिडियोबाटै खिचेको। क्वाकाको मम्मी यता हेर न, के छ तिम्रो खबर क्वाकाको मम्मी? कस्तो लाग्यो त तिमीलाई ट्रिप टु रोटनेस्ट आइल्यान्ड? क्वाकाको मम्मी, क्वाका क्वाकी
मच्छरले टोकिसक्यो यहाँ।
मान्छेले टोक्यो अरे।
सो हेलो गाइजहरू, हामी चाहिँ अब फर्किन आँटेको छौँ। हामी बिहान आउँदाखेरि चाहिँ हामी बोटको तल थियौँ भने बेलुका जाँदाखेरि चाहिँ हामी बोटको माथि टुप्पोमा बसेको छौँ होइन। अनि रमाइलो लागिरहेछ, होपफुल्ली भमिट चाहिँ नहोस्।
कति हिँड्यो भन न,
लास्टै धेरै हिँड्यो, लास्टै थाक्यो आज। रमाइलो चाहिँ लास्टै रमाइलो भएको छ होइन।
कति हिँड्यो हामी? 2 घन्टा 2.5 घन्टा बल्ल हिँड्दैछ म
हामी 2-3 घन्टै हिँड्ने होला नि होइन, 3-4 घन्टा। हामी कतिखेर आएको, अनि बिहानै आएको थियो। अनि हामी डर हिँड्न चाहिँ डर, थाक्न चाहिँ लास्टै थाकेको छ होइन। अनि हामी चाहिँ माथि माथि बसेको छौँ होइन, यसरी
फ्रन्ट क्यामेरा देखाउनु।
यस्तो गरेर पछाडि त माथि बसेको छौँ होइन। यहाँनिर मान्छेहरू सबजना हुनुहुन्छ। सो रमाइलो हुनेवालामा छ, माथि बसेको छौँ, झन् एडभेन्चर हुनेवालामा छ जस्तो लागिरहेको छ मलाई, झन् माथि झन् हल्लाउँछ जस्तो लागिरहेको।
खुट्टा दुखेर मर्नु भयो।
एक त हामी हिँड्दा हिँड्दा थाकेको छौँ, झन् यो बोटले अब कति उफार्ने हो। होपफुल्ली यो 45 मिनटको राइड चाहिँ हावा, त्यही भएर मैले टोपी पनि किनेर लिएर आएको छु गाइजहरू।
ओहो हावा त
अघि म आउँदाखेरि यस्तो पुरै भिजाएको थिएँ, अहिले चाहिँ कपाल पुरै सुकिसक्यो होइन, पुरै भिजेको थिएँ। अनि अहिले चाहिँ टोपी पनि किनेर लिएर आएको छु, किनभने अघि हावाले हानेर लास्टै एकछिन चाहिँ लास्टै टाउको दुखाएको थियो क्या। अनि त्यही हो गाइजहरू, यो मान्छे चाहिँ के माथि हेरिरहेको छ। अब हामी जाँदैछौँ, अब बिचमा पनि बिचमा खिच्छु मलाई एकछिन।
पानी पनि परिरह, आधी बाटो घाम पनि परिरह।
Hello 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 hello.
गाइस, हामी चाहिँ ब्याक टु पर्थ आइल्यान्ड आइसक्यो।
पर्दा
अहिले चाहिँ हामी छौँ रोडनेस फेरिज कम्पनीको अगाडि होइन, के भन्नु त पसल, Rottnest fast ferries ticket counter अगाडि, गौशाला बस पार्कमा जस्तै के भन्नु त यसलाई।
कम्पनी
अनि हामी चाहिँ आइसक्यो। यस्तो चिसो यता चाहिँ त्यस्तो चिसो छैन रहेछ, उता चाहिँ एकदम चिसो छ होइन। हावा चलेर हामी चाहिँ बोटको टाउकोमा बसेर आएको आज, त्यही भएर रुगा लागेर जस्तो जस्तो भइरह। तिमी के हो र आफूलाई देखाइरह यहाँनिर म बोल्दैछु। हामी चाहिँ पुरा होइन स्नोफल हुने ठाउँमा जान्छौँ नि, त्यस्तै क्या मफलर सफलर लगाएर भुक्क बाक्लो ज्याकेट टोपी सोपी लगाएर। अनि हामी चाहिँ अहिले हाम्रो उबर कुर्दैछौँ यहाँनिर। अब उबर लिएर हामी चाहिँ हाम्रो गाडी लिन जान्छौँ, हाम्रो पार्किङमा राखेको छ। I hope गाडी चाहिँ सेफ छ हो, सेफ छ है, हाम्रो गाडी सेफ छ होला है। सो त्यही हो, अहिले हाम्रो आउँदैछ उबर। अब हाम्रो उबर आइपुग्छ 5 मिनट्समा। फर्स्टमा बोलाएको मुराले क्यान्सल हानिदिरहेको के कस्तो रहेछ। हुन त अब त्यस्तो धेरै पैसा नपाएर नि होला, किनकि हाम्रो सर्ट ट्रिप छ। लाइक हाम्रो यहाँबाट हामी जाने भनेको क्यारम सपिङ सेन्टर हो, 8 मिनटसम्म। I hope त्यहाँ पुगेर हामीलाई पार्किङमा कुनै इस्यु नहोस्, हाम्रो गाडी सही सलामत होस् भन्ने चाहन्छु म। अनि त्यसपछि चाहिँ अब हामी आफ्नो घर लाग्छौँ। त्यसपछि केही खान जाने भन्ने विचार पनि छ हाम्रो। Let's see अब के हुन्छ। म्याडम अलि डाइटिङ डाइटिङ भन्दैछ नि, त्यही भएर अब आज बिहान नै हामीले ब्रेकफास्ट चाहिँ हेभी गरियो। 2-3 घन्टा हिँड्यो, मेरो पुरा खुट्टाको मासु बढाए जस्तो फिल भइरह, दुखिरह। उहाँलाई त अब भरे बेलुका फोन गरेर भन्छ न मेरो खुट्टा दुख्यो भनेर। सो त्यही हो, अब हामी त्यस्तो धेरै त होइन, अलिकति केही खान्छौँ होला। अब इन्डियन जाऊँ भन्दैछ होइन बिरयानी खानलाई, let's see के हुन्छ। सो त्यही हो गाइज, ल अब हामी उबर आउँदैछ है त, बाई। सो गाइज हामी चाहिँ फाइनली हाम्रो गाडीमा आइपुगिसक्यौँ। गाडी सबै राम्रै सुरक्षित आनन्दै छ। थकै लागेर लास्टै चुर भएको, त्यही भएर मेरो बोल्न सक्ने हालत पनि छैन। आजको भिडियो अब यहीँ टुङ्गिन्छ, अब योभन्दा धेरै लम्बाउन सक्दिनँ म। घर गएर प्लाट पुरो सुत्ने, किनकि भोलिबाट काम छ। मेरो खुट्टा पनि दुखिरहेको छ, मासु नि खुट्टाको मासु बौडे जस्तो छ, लास्टै गाह्रो भइरहेको। सो त्यही हो गाइज, अब यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। Happy birthday to me, thank you so much, I love you, bye bye, take care.
Hit the like and subscribe button for more videos like this.
Like थिच्ने अनि घन्टी दबाउने।
लाइक थिच्ने अनि त्यहाँ घन्टी र घन्टी दबाउने रे। यस्तै यस्तै हाम्रो भिडियो आएर आइरहेको छ। तपाईँको नोटिफिकेसन हामी हाल्ने बित्तिकै आइहाल्छ। त्यो घन्टी दबायो भने चाहिँ है गाइज। लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु होला उहाँको च्यानलमा।
ल bye bye, bye bye,
Happy birthday to Lalit Lama.
thank you so much.
Search गर्ने हो क्या।
बाई।
बाई।